The deep डाइभमा यहाँहरूलाई स्वागत छ। आज मिति मे 22, 2026। आजको हाम्रो यो गहन छलफल, भनौँ न, डिप डाइभको मुख्य उद्देश्य एउटा यस्तो डरलाग्दो भ्रमलाई चिर्नु हो जसले हरेक दिन धेरैको ज्यान जोखिममा पारिरहेको छ।
हजुर, एकदमै।
छाती दुख्ने बित्तिकै त्यसलाई कै ए यो त ग्यास्ट्रिक होला भनेर बेवास्ता गर्ने हाम्रो बानी हुन्छ नि। आज हामीले एउटा मेडिकल अवेरनेस कार्यक्रममा एकजना दर्तावाल नर्सले, रेजिस्टर्ड नर्सले दिनुभएको महत्त्वपूर्ण जानकारी र स्रोतहरूमाथि अध्ययन गर्दैछौँ।
र यो जानकारी सुन्दा सामान्य लागे पनि साँच्चै भन्नुपर्दा यसले जीवन र मृत्यु बीचको रेखा कोर्न सक्छ।
हो नि, कसरी एउटा सामान्य ग्यासको औषधि खाने बानीले मानिसहरूलाई अस्पताल पुग्न ढिलो गराइरहेको छ भन्ने कुरा नै आजको छलफलको केन्द्रमा छ।
कुरा के हो भने आजको यो छलफल केवल रोगका लक्षणहरू जान्नका लागि मात्र होइन, खासमा हाम्रो शरीरले दिने त्यो चेतावनी प्रणाली वा वार्निङ सिस्टमलाई कसरी सही रूपमा बुझ्ने भन्ने बारेमा हो।
ठिक छ, यसलाई अलिक खोतलेर हेरौँ है त। सुन्दा त यो एकदमै सामान्य लाग्छ। पेटको ग्यास र मुटुको समस्या, यी दुईवटा अङ्ग त पूर्ण रूपमा फरक हुन् नि, होइन र? एउटाले खाना पचाउँछ, अर्कोले रगत पम्प गर्छ। तर पनि किन मानिसहरू यी दुई बीच यति धेरै झुक्किन्छन् त?
यहाँ सबैभन्दा रोचक कुरा के छ भने मुटु र पेट हाम्रो शरीरमा एकदमै नजिक हुन्छन्। एउटा डायाफ्राम भन्ने मांसपेशीको पर्दाले मात्र यिनीहरूलाई छुट्याएको हुन्छ।
ए, भनेपछि पर्खाल मात्र एउटा छ।
हो, ठ्याक्कै। अझ महत्त्वपूर्ण कुरा, यी दुवै अङ्ग र खाना नली वरपरका स्नायु वा नसाहरूले मस्तिष्कसम्म सन्देश पुर्याउन एउटै मुख्य राजमार्गको प्रयोग गर्छन्। त्यसैले जब पेटमा ग्यास भरिएर दबाव पर्छ वा मुटुको मांसपेशी अक्सिजन नपुगेर तडपिन्छ,
मस्तिष्क अलमलमा पर्छ?
एकदम। मस्तिष्कले प्राप्त गर्ने सुरुवाती अलार्म झण्डै उस्तै सुनिन्छ। यो दुखाइ पेटबाट आइरहेको छ कि मुटुबाट भनेर मस्तिष्क आफै एक किसिम झुक्किन्छ।
बाफ्रे, यो त एउटै टेलिफोन लाइनबाट दुई फरक मान्छेले गुहार मागे जस्तो भयो नि त।
हो, एकदम सही उदाहरण दिनुभयो।
र हाम्रो स्रोतका अनुसार यी दुई बीचको भिन्नता खुट्याउने केही स्पष्ट लक्षणहरू छन्, जस्तो कि ग्यास हुँदा विशेष गरी पेट फुल्ने, डकार आउने र खाना खाएपछि असहज महसुस हुने कुरा पर्छन्।
हजुर।
तर मुटुको समस्या हुँदा भने छाती भारी हुने, दबाव वा कसावट महसुस हुने, पोलेको जस्तो हुने र सास फेर्न गाह्रो हुने कुरा उल्लेख छ। मलाई यहाँनिर अलिकति प्रश्नाइदिनुहोस् न, यो कसावट वा स्क्विजिङ भनेको खासमा के भइरहेको हो भित्र? मुटुको दुखाइ किन छाती भारी भएको वा कसैले ढुङ्गा राखेको जस्तो महसुस हुन्छ?
हेर्नुहोस् न, छाती भारी हुनु वा कसिनु भनेको केवल दुखाइ मात्र होइन, यो त मुटुको मांसपेशी अक्सिजनको भोकमरीमा परेको भौतिक प्रमाण हो। जब मुटुलाई रगत पुर्याउने कोरोनरी नसाहरूमा बोसो जमेर वा रगत जमेर अवरोध हुन्छ, मुटुको त्यो भागले काम गर्न चाहिने अक्सिजन पाउँदैन। अब हाम्रो छाला काटिँदा जसरी चस्स दुख्छ नि, मुटुको मांसपेशीमा त्यसरी दुख्ने नसाहरू हुँदैनन्।
ए, भनेपछि मुटु आफै चस्स दुख्दैन?
दुख्दैन। त्यसको सट्टा अक्सिजन नपाउँदा मुटुको कोशिकामा ल्याक्टिक एसिड भन्ने रसायन जम्मा हुन थाल्छ। त्यही रसायनले गर्दा छातीभित्र केही कुराले भयानक रूपमा थिचिरहेको, च्यापेको वा कसिएको अनुभूति हुन्छ।
भनेपछि ग्यास्ट्रिकमा हुने दुखाइ भनेको पाचन प्रणालीले अलि सङ्घर्ष गरिरहेको छु भनेर दिएको सन्देश मात्र हो, तर छातीमा महसुस हुने यो कसावट भनेको त
मुटुले म निसासिरहेको छु भनेर दिएको खतराको घन्टी हो।
मैले बुझेँ। यसलाई यसरी बुझ्न सकियो है, ग्यासको दुखाइ भनेको घरको पानीको पाइपमा अलिकति फोहोर अड्किएर पानी बिस्तारै बगेको जस्तो हो, जसले अलिअलि झन्झट दिन्छ।
हजुर।
तर मुटुको दुखाइ भनेको व्यस्त राजमार्गमा अचानक पहिरो गएर बाटो पूर्ण रूपमा बन्द भएको अवस्था हो, जहाँ पछाडि हजारौं गाडीहरू फसेका छन् र अगाडिको सहरमा अत्यावश्यक आपूर्ति ठप्प भएको छ। के हामीले फायर अलार्मलाई घरको घन्टी सम्झिने गल्ती गरिरहेका त छैनौँ?
एकदमै गम्भीर गल्ती गरिरहेका छौँ र त्यो पहिरोले जति लामो समयसम्म बाटो रोक्छ, सहरको त्यति नै धेरै भाग सधैँका लागि नष्ट हुन्छ, किनकि मुटुको मांसपेशी एकपटक मरेपछि फेरि पलाउँदैन।
ओहो।
त्यो सधैँका लागि दाग वा स्कार टिस्युमा परिणत हुन्छ।
छातीको दबावको कुरा त स्पष्ट भयो, तर यहाँ कुरा साँच्चै रोचक बन्छ है। मुटुले सङ्घर्ष गरिरहँदा शरीरका अरू प्रणालीमा के असर पर्छ? स्रोतले सास फेर्न गाह्रो हुने कुरा पनि उल्लेख गरेको छ नि।
छ। सामान्य काम गर्दा, आराम गर्दा वा विशेष गरी राति सास फुल्नु। मुटुको समस्यामा छाती दुख्नु त स्वाभाविक हो, तर फोक्सोलाई किन अचानक श्वास प्रश्वासमा यति धेरै गाह्रो हुन्छ? मुटु र फोक्सो बीचको यो कनेक्सन के हो खासमा?
यसलाई समग्र रूपमा हेर्दा मुटु एउटा पम्प हो भन्ने हामी सबैलाई थाहा छ नि। तर यो दुईवटा चेम्बर भएको पम्प हो। मुटुको दाहिने भागले शरीरबाट आएको अशुद्ध रगत फोक्सोमा पठाउँछ र देब्रे भागले फोक्सोबाट अक्सिजन बोकेर आएको शुद्ध रगत शरीरभरि पम्प गर्छ।
हजुर। अब कल्पना गर्नुहोस्, जब मुटु कमजोर हुन्छ वा हार्ट एट्याक हुन्छ, यो देब्रे पम्पले राम्ररी काम गर्न सक्दैन। फोक्सोले लगातार रगत पठाइरहेको छ, तर मुटुले त्यसलाई अगाडि धकेल्न सकेन। अब त्यो रगत कहाँ जान्छ त?
पक्कै पनि पछाडि नै फर्किने होला, होइन र? पानीको निकास बन्द भयो भने ढल पछाडि नै फर्के जस्तै।
हो, ठ्याक्कै। त्यो रगत पछाडि फर्केर फोक्सोका साना साना हावाका थैलीहरूमा जम्मा हुन थाल्छ।
बाफ्रे।
यसलाई हामी मेडिकल भाषामा पल्मोनरी एडेमा भन्छौँ। फोक्सोको काम हावाबाट अक्सिजन तान्ने हो, तर हावाको ठाउँमा तरल पदार्थ जम्न थालेपछि फोक्सोले फुल्ने ठाउँ नै पाउँदैन अनि मानिसलाई सास फेर्न गाह्रो हुन्छ।
अनि स्रोतले विशेष गरी राति सास फुल्ने कुरालाई एकदम जोड दिएको छ है। दिनभरि ठिक हुने मान्छेलाई राति ओछ्यानमा पल्टिने बित्तिकै किन सास फेर्न गाह्रो हुन्छ त?
यसमा हाम्रो गुरुत्वाकर्षण वा ग्राभिटीको कुरा आउँछ।
ए, कसरी?
दिनभरि उभिँदा वा बस्दा गुरुत्वाकर्षणले गर्दा शरीरको तरल पदार्थ खुट्टातिर जम्मा हुन्छ नि। तर जब मानिस राति सुत्न ओछ्यानमा पल्टिन्छ, शरीर त सिधा समानान्तर अवस्थामा आउँछ।
अनि त्यो पानी सबै माथि आउँछ।
हो, खुट्टातिर जम्मा भएको त्यो सबै अतिरिक्त तरल पदार्थ एकैचोटि छाती र फोक्सोतिर फर्किन्छ। कमजोर मुटुले त्यो अचानक आएको ओभरलोडलाई धान्न सक्दैन र फोक्सोमा झनै धेरै पानी जम्छ, जसले गर्दा मानिस निसास्सिएर राति अचानक बिउजिन्छ।
यो त साँच्चै डरलाग्दो मेकानिजम रहेछ। अनि अत्यधिक थकान र अचानक चक्कर आउनु पनि यही चेन रियाक्सनकै हिस्सा हो त? किनकि चक्कर आउनु भनेको त मलाई मस्तिष्कको समस्या जस्तो लाग्थ्यो।
चक्कर आउनु टाउको भित्रको मात्र समस्या होइन। मस्तिष्कलाई राम्ररी काम गर्न निरन्तर अक्सिजन चाहिन्छ। जब मुटुको पम्पिङ क्षमता घट्छ, रक्तचाप अचानक खस्किन्छ।
अनि मस्तिष्कले अक्सिजन पाउँदैन?
हो नि। अनि मस्तिष्कले के सोध्छ भने अहिले शरीरमा रगतको कमी छ, महत्त्वपूर्ण अङ्गहरूलाई मात्र बचाउनुपर्छ। त्यसपछि उसले सन्तुलन मिलाउने जस्ता कम महत्त्वपूर्ण कामहरू बन्द गर्न थाल्छ, जसले गर्दा चक्कर लाग्छ वा बेहोस नै हुन्छ।
भनेपछि अत्याधिक थकान पनि पम्पले मागे जति सप्लाई दिन नसकेरै।
एकदम सही। मांसपेशीहरूले इन्धन नपाएपछि शरीर पुरै गल्छ।
यी कुराहरू सुन्दा लाग्छ शरीरले त मुटुको समस्या हुँदा ठाउँ ठाउँमा रेड फ्ल्यागहरू गाडिराखेको हुँदो रहेछ। तर यदि कसैले यो भयानक अवस्थालाई पनि केही दिन आराम गरेपछि ठिक होला भनेर सोच्यो भने के हुन्छ?
त्यो बिन्दु नै सबैभन्दा खतरनाक आपतकालीन अवस्था हो।
स्रोतले केही त्यस्ता रेड अलर्टहरूबारे बताएको छ जहाँ अचानक चिसो पसिना आउनु, कमजोरी हुनु र दुखाइ फैलिनु समावेश छन्। दुखाइ देब्रे हात, कात, पिठ्यु र जबडासम्म फैलिनु निकै खतरनाक सङ्केत मानिएको छ। छातीको समस्याले देब्रे हात र बङ्गारा किन दुख्छ नि? मुटु त छातीमा छ।
यहाँनिर हाम्रो स्नायु प्रणालीको सर्ट सर्किटकै कुरा आउँछ, जसलाई रिफर्ड पेन भनिन्छ।
ए, रिफर्ड पेन।
हजुर। मुटुबाट मस्तिष्कसम्म जाने दुखाइका नसाहरू र देब्रे हात वा जबडाबाट आउने नसाहरू मेरुदण्डको एउटै बिन्दुमा आएर जोडिन्छन्। जब मुटुले अक्सिजन पुगेन भनेर ठूलो स्वरमा सन्देश पठाउँछ, त्यो सन्देश मेरुदण्ड हुँदै मस्तिष्कमा पुग्छ। तर मस्तिष्कलाई यस्तो भित्री दुखाइ प्रोसेस गर्न बानी परेको हुँदैन।
अनि ऊ झुक्किन्छ।
हो, मस्तिष्कले त्यो सिग्नल मुटुबाट आएको हो कि देब्रे हात वा जबडाबाट आएको हो भनेर ठ्याक्कै छुट्याउन सक्दैन। त्यसैले छाती दुख्दा मानिसलाई देब्रे हात झमझमाएको महसुस हुन्छ।
अनि त्यो अचानक आउने चिसो पसिना नि? ज्वरो आउँदा पसिना आउनु त बुझ्यो, तर छाती दुख्दा किन लुत्रुक्कै भिज्ने गरी चिसो पसिना आउँछ?
यो त शरीरको फाइट अर फ्लाइट अर्थात् लड्ने वा भाग्ने प्रवृत्तिको चरम रूप हो। मुटुमा सङ्कट पर्दा शरीरले अत्यधिक मात्रामा एड्रेनलिन हर्मोन रिलिज गर्छ।
यो हर्मोनले रक्तनलीहरूलाई खुम्च्याइदिन्छ, जसले गर्दा छाला चिसो हुन्छ। तर सँगसँगै पसिना ग्रन्थीहरू पनि ओभरड्राइभमा जान्छन् र सक्रिय हुन्छन्। त्यसैले शरीर चिसो हुँदाहुँदै पनि मानिस निथ्रुक्कै भिज्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ है। यी सबै मेकानिजम बुझिसकेपछि मलाई मानिसको मनोविज्ञान देखेर झनै छक्क लाग्छ। शरीरले यत्रो ठूलो युद्ध लडिरहेको छ, चिसो पसिना आइरहेको छ, तर मानिसहरूले गर्ने सबैभन्दा ठूलो गल्ती भनेकै ग्यास मानेर ग्यासको औषधि खाएर बस्नु हो रे।
एकदमै दुःखलाग्दो यथार्थ हो यो।
किन मानिस यस्तो गर्छ? सायद हामी त्यो डरलाग्दो सत्यलाई स्वीकार्न डराउँछौँ, होइन त? मलाई हार्ट एट्याक हुन लाग्यो भन्नुभन्दा हिजो बेलुकाको तारेको खानाले ग्यास बनायो भनेर आफूलाई सान्त्वना दिन सजिलो हुन्छ।
हो, मानिसको यो डिनायल वा अस्वीकार गर्ने प्रवृत्ति नै सबैभन्दा ठूलो शत्रु हो। अघि तपाईँले राजमार्गको पहिरोको उदाहरण दिनुभएको थियो नि।
हजुर।
ग्यास्ट्रिकको औषधि खाएर पर्खिनु भनेको त्यो पहिरो आफै पन्छिएला भनेर हेरेर बस्नु जस्तै हो।
बाफ्रे।
जति ढिलो एक्सन लिइन्छ, ज्यान जाने जोखिम त्यति नै बढ्छ। कडा छाती दुखाए, सास फेर्न गाह्रो, दुखाइ फैलिएमा वा चिसो पसिना आएमा एक सेकेन्ड पनि खेर नफाली अस्पताल पुग्नुपर्छ।
त्यसो भए यसको अर्थ के हो त? यस्तो भयावह अवस्था आउनै नदिन के गर्ने त? हाम्रो स्रोतले केही सरल तर महत्त्वपूर्ण बानीहरू दिएको छ। धूम्रपान नगर्ने, रक्तचाप नियन्त्रण गर्ने, व्यायाम गर्ने, स्वस्थकर खाना र तनाव कम गर्ने। यो त हामीले सधैँ सुन्ने कुरा भयो नि।
हजुर, सुन्दा सामान्य लाग्छ।
तर मलाई यसले भित्र काम कसरी गर्छ भनेर जान्न मन लाग्यो। जस्तो धूम्रपानले फोक्सो बिगार्छ भन्ने त थाहा छ, तर यसले मुटुको नसालाई कसरी ब्लक गर्छ नि?
राम्रो प्रश्न। हाम्रो रक्तनलीहरूको भित्री तहमा एन्डोथेलियम भन्ने एउटा अति सूक्ष्म चिल्लो पत्र हुन्छ। यसलाई ननस्टिक प्यानको टेफ्लोन कोटिङ जस्तै सम्झिनुहोस्।
ए, ननस्टिक प्यानको कोटिङ।
हजुर, जसले गर्दा रगत कतै नटाँसिए बग्छ। तर चुरोटको धुवामा भएका विषालु रसायनहरूले यो चिल्लो पत्रलाई कोत्रेर खस्रो बनाइदिन्छन्।
ओहो, भनेपछि त्यो कोटिङ कोरियो अनि त्यहाँ फोहोर टाँसिए जस्तै बोसो टाँसिन्छ।
ठ्याक्कै। त्यो कोरिएको भागमा रगतमा घुमिरहेको कोलेस्ट्रल गएर टाँसिन्छ, बिस्तारै त्यहाँ बोसोको ढिक्का वा प्लाक बन्छ र नसा साँगुरो हुन्छ।
अनि बीपी वा रक्तचाप नियन्त्रण नगर्दा नि?
पाइपमा पानीको अत्यधिक प्रेसर हुँदा भित्तामा कस्तो असर पर्छ? उच्च रक्तचापले रक्तनलीको भित्तामा लगातार भारी दबाब दिन्छ। त्यसले नसामा साना साना घाउहरू बनाउँछ। शरीरले त्यो घाउ टाल्न फेरि कोलेस्ट्रोललाई त्यहाँ पठाउँछ।
अनि फेरि त्यही प्लाक जमेर ब्लक हुन्छ।
एकदम सही।
यो त एकदमै प्रष्ट भयो। अनि व्यायामको भूमिका नि? व्यायामले मुटुको त्यो भित्री मेकानिजमलाई कसरी बलियो बनाउँछ?
व्यायामले मुटुको मांसपेशीलाई मात्र बलियो बनाउँदैन, यसले एन्जियोजेनेसिस भन्ने प्रक्रियालाई सक्रिय गराउँछ।
त्यो भनेको के हो?
यो भनेको मुटुमा नयाँ रक्तनलीहरू बन्ने प्रक्रिया हो। जब हामी व्यायाम गर्छौं, मुटुलाई धेरै रगत चाहिन्छ। शरीरले यो माग पूरा गर्न मुटुमा साना साना नयाँ नसाहरूको सञ्जाल बनाउँछ।
ए, यसको मतलब यदि मुख्य राजमार्ग ब्लक भइहाल्यो भने पनि शरीरले पहिले नै साना साना बाइपास रोड बनाएको हुँदो रहेछ।
हो नि। त्यसैले नियमित व्यायाम गर्ने मानिसलाई हार्ट अट्याक भइहाले पनि मुटुले ती साना सहायक बाटोहरूबाट रगत तानेर आफूलाई धेरै हदसम्म बचाउन सक्छ।
क्या गजबको कुरा!
अनि तनावको कुरा गर्दा अत्यधिक तनावले शरीरमा कर्टिसोल हर्मोन बढाउँछ, जसले सुन्निने प्रक्रिया बढाएर नसाभित्रको बोसोको ढिक्कालाई फुटाउने जोखिम बढाउँछ।
भनेपछि मुटुको सुरक्षा भनेको गाडीको नियमित सर्भिसिङ जस्तै रहेछ। इन्जिनलाई जोगाउन दैनिक मर्मत सम्भार आवश्यक छ।
एकदम। स्वस्थ बानीहरूले नै मुटुलाई बचाउँछन्।
यी कुराहरू सुन्दा मुटुको सुरक्षा कुनै जादुगिरी चक्की खाएर हुने कुरा होइन रहेछ। आजको यस गहन छलफलले स्पष्ट पारेको छ कि शरीरले दिने संकेतहरू, विशेष गरी छातीको दुखाइलाई सामान्य ग्यास्ट्रिक भनेर टार्नु कति घातक हुन सक्छ।
हजुर।
दुखाइको प्रकृति, फैलावट, श्वास प्रश्वासको कमी र चिसो पसिना जस्ता लक्षणहरूले आपतकालीन अवस्थाको संकेत गर्छन्, जहाँ सही समयको निर्णयले जीवन बचाउन सक्छ।
ज्ञान नै बचावटको पहिलो कदम हो भन्छु म त।
हो नि। अन्त्यमा एउटा गहिरो प्रश्न छाडेर आजको यो डिप डाइभ टुङ्ग्याउन चाहन्छु। हाम्रो शरीरले हामीसँग लगातार कुरा गरिरहेको हुन्छ, कहिले थकानको रूपमा त कहिले हल्का श्वास प्रश्वासको कमीको रूपमा।
तर हामीले दैनिक जीवनको व्यस्तता वा सामान्य थकाइको नाममा आफ्नै शरीरले दिइरहेका कतिवटा यस्ता जीवन मरणका महत्त्वपूर्ण सन्देशहरूलाई दैनिक रूपमा म्युट गरिरहेका छौँ होला। यो साँच्चै सोच्नुपर्ने कुरा हो।
एकदमै मननयोग्य कुरा।
ल त, आजलाई यति नै। सुन्नुभएकोमा धन्यवाद।